नेपालको राजनैतिक इतिहास धेरै उतार चढावले भरिएको छ। प्रजातन्त्रको स्थापना, राजतन्त्रको अन्त्य र गणतन्त्रको सुरुवातसम्म आइपुग्दा धेरै प्रधानमन्त्रीहरूले देशको नेतृत्व गरेका छन्। तर तीमध्ये केही नेताहरूले आफ्नो योगदान, निर्णय र ऐतिहासिक प्रभावका कारण विशेष स्थान बनाएका छन्। आजको भिडियोमा हामी हेर्नेछौँ नेपालको इतिहासका शीर्ष 10 प्रभावशाली प्रधानमन्त्रीहरू, नम्बर 10 देखि नम्बर 1 सम्म। नम्बर 10 मा पर्छन् मनमोहन अधिकारी। मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बनेका व्यक्ति हुन्। सन् 1994 मा उनी प्रधानमन्त्री बनेका थिए। उनको सरकारले सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम निकै लोकप्रिय बन्यो। छोटो कार्यकाल भए पनि सामाजिक कल्याण र स्थानीय विकासको अवधारणा अघि बढाउन उनले महत्त्वपूर्ण भूमिका खेले। नम्बर 9 मा पर्छन् शेरबहादुर देउबा। शेरबहादुर देउबा धेरै पटक प्रधानमन्त्री बनेका नेता हुन्। उनले द्वन्द्वकाल र राजनैतिक सङ्क्रमणको कठिन समयमा देशको नेतृत्व गरेका थिए। नेपालको लोकतान्त्रिक प्रक्रियालाई निरन्तरता दिन उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। नम्बर 8 मा पर्छन् बाबुराम भट्टराई। बाबुराम भट्टराईलाई नेपालको बौद्धिक प्रधानमन्त्रीका रूपमा पनि चिनिन्छ। उनले आर्थिक सुधार, सहरी विकास र प्रशासनिक सुधारका विषयमा ध्यान दिएका थिए। संविधान निर्माण प्रक्रियामा पनि उनको भूमिका महत्त्वपूर्ण मानिन्छ। नम्बर 7 मा पर्छन् केपी शर्मा ओली। केपी शर्मा ओली समकालीन नेपालको सबैभन्दा चर्चित राजनीतिक नेताहरूमध्ये एक हुन्। उनको कार्यकाल राष्ट्रियता सम्बन्धी कडा अडान, पूर्वाधार विकासका परियोजनाहरू र संविधान कार्यान्वयनका विषयहरू निकै चर्चामा रहे। नम्बर 6 मा पर्छन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड माओवादी आन्दोलनका प्रमुख नेता हुन्। 2008 मा राजतन्त्र अन्त्य भएर नेपाल गणतन्त्र बनेपछि उनी गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बने। उनको नेतृत्वले नेपालको राजनैतिक प्रणालीमा ठूलो परिवर्तन ल्यायो। नम्बर 5 मा पर्छन् कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईलाई नेपालको प्रजातान्त्रिक आन्दोलनका इमान्दार र सम्मानित नेपालको नेताको रूपमा चिनिन्छ। 1990 को जनआन्दोलनपछि बहुदलीय लोकतन्त्र स्थापना गर्ने सङ्क्रमणकालीन सरकारको नेतृत्व उनले गरेका थिए। नम्बर 4 मा पर्छन् गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला नेपालको राजनीतिमा अत्यन्त प्रभावशाली नेता थिए। उनी 4 पटक प्रधानमन्त्री बनेका थिए। विशेष गरी 2006 सालको जनआन्दोलनपछि लोकतन्त्र पुनर्स्थापनामा उनको भूमिका ऐतिहासिक मानिन्छ। नम्बर 3 मा पर्छन् भीमसेन थापा। भीमसेन थापा आधुनिक नेपालको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने शक्तिशाली प्रधानमन्त्री थिए। उनी लामो समयसम्म नेपालको प्रशासन र शासनको केन्द्रमा रहे। उनले सेनालाई सुदृढ बनाउने र राष्ट्रिय स्वाभिमान कायम राख्ने प्रयास गरेका थिए। नम्बर 2 मा पर्छन् जङ्गबहादुर राणा। जङ्गबहादुर राणा नेपालको इतिहासका सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीमध्ये एक थिए। 1846 को कोत पर्वपछि उनी सत्तामा आएका थिए र राणा शासन सुरु भयो। उनले मुलुकी ऐन लागू गरेर नेपालको कानुनी प्रणालीलाई व्यवस्थित बनाउने काम गरे। र नम्बर 1 मा पर्छन् बीपी कोइराला। बीपी कोइराला नेपालको इतिहासका सबैभन्दा प्रसिद्ध लोकतान्त्रिक नेताहरूमध्ये एक हुन्। सन् 1959 मा उनी नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। उनले लोकतन्त्र, स्वतन्त्रता र सामाजिक न्यायको अवधारणालाई नेपालमा बलियो बनाउन ठूलो योगदान दिएका थिए। यसरी नेपालको इतिहासमा विभिन्न प्रधानमन्त्रीहरूले फरक फरक समयमा देशलाई नेतृत्व गरेका छन्। कतिपयले लोकतन्त्रका लागि सङ्घर्ष गरे, कतिपयले प्रशासनिक संरचना निर्माण गरे र कतिपयले आधुनिक नेपाल बनाउन योगदान दिए। अब तपाईँलाई के लाग्छ, नेपालको इतिहासमा सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री को हुन्? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। धन्यवाद।